नमस्ते, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट। अहिले हाल अवस्था चाहिँ बिर्तामोड। अनि साथीहरू, म चाहिँ यता कुद्दा उता कुद्दा बल्ल मेरो वासस्थानमा आइपुगेको छु। म चाहिँ बिर्तामोड बस्छु नि त, अनि रुम पनि आइसकिसकेँ। म हिजै आएँ बिर्तामोड चाहिँ। अनि मुनिबाट भिडियो स्टार्ट गरेको, मुनि ट्र्याक्टर कराएर म बोलेको केही सुनेन हो। अनि यहाँ माथि घरबेटी नानाकोबाट भिडियो स्टार्ट गर्दैछु नि त, नानाहरू मजाको हुन्छ क्या, त्यस्तो केही हुनुहुन्न नि त। अनि गर न त अनि भन्नुभयो, अनि म यहाँ आएर भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू, फर्स्ट अफ अल त सबैजनालाई ह्याप्पी चासोक तङ्नाम उधौली उभौली पर्वको सबैजना हामी किराँती लगायत सम्पूर्णलाई धेरै धेरै शुभकामना। अनि साथीहरू, मैले चासोक तङ्नामको कुराहरू गरिरहेको थिएँ नि त, यता झापामा त सुरु भइसक्यो भनेर। अनि यहाँ झापातिर चाहिँ अस्तिबाटै सुरु भइसक्यो क्या, 20 गतेदेखि नै। अनि मेन चासोकको मेन भनेको त आज हो। आज ठ्याक्कै 30 गते, मङ्सिर 30 गते चाहिँ हाम्रो मेन पर्व हो। अनि मैले चाहिँ झन् योचोटि के सोचेको थिएँ भने, मेरो माथि घर गएर घरदेखि पारिपट्टि, हाम्रो गाउँदेखि पारिपट्टि धुसेनी भन्ने ठाउँमा चाहिँ चासोक तङ्नाम सधैँ हुन्छ क्या। अनि पहिला पहिला सानो सानोमा त गइन्थ्यो, अब पछि पछि त यो यता आएर यता यतै भइरहेछ नि त। अनि पोहोर चाहिँ हामी यही गएको थियौँ, झापाको दुधे, जुन आज जानेवाला ठाउँमा छौँ त्यहीँ गएको थियौँ पोहोर पनि। अनि यो चाहिँ आमा, मेरो फुपूहरू सबैजनालाई अस्ति म घर गएको थिएँ नि धान काट्ने बेला, त्यतिखेर सबैजना उचालिसकेको थिएँ मैले, लु योचोटि चाहिँ जानुपर्छ भनेर सबैजना भएको। फेरि म मेरो अब यता बेले गर्दा अनि फेरि यताउति केले गर्दा म जान पाइनँ। अनि ठिकै छ नि त, अब म यता छु, अब यताकै भयो भने जाऊँ न त भनेर योचोटि चाहिँ हामी दुधे जान आँटेको छु हो। अनि आज बिहानदेखि म यता गर्दा उता गर्दा अब फेरि अब ड्रेस मिलाउनु पर्यो हो। अनि म त गाउँ जाने, गाउँको चासोक जाने भनेर मेरो यहाँ सबै साडीहरू माथि घर नै पठाएको थिएँ नि त। अनि फेरि अहिले लुगा लिन गएर मम्मीले पठाइदिनु भयो सबै। अनि लिन गएर आएर नि हतार हतार भिडियो स्टार्ट गर्दैछु कि। अनि गाइज, आजको हाम्रो स्पेसल, भेरी स्पेसल छ। अनि के के हुन्छ, कस्तो कस्तो हुन्छ म हजुरलाई देखाउँछु। अब झापातिर भने चाहिँ पुरा चासोक तङ्नाम चाहिँ त्यस्तो हुँदैन, जस्ट कार्यक्रम हुन्छ, प्रोग्रामहरू के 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 हुन्छ म हजुरलाई देखाइ नै हाल्छु। हाम्रो गाउँतिर चाहिँ अर्कै हुन्छ क्या, त्यो चाहिँ मैले हजुरलाई देखाउन सकिनँ, त्यसको लागि सरी। अब नेक्स्ट टाइम, अब अर्को अर्को सालतिर म हजुरलाई देखाउँछु। अनि आज चाहिँ हामी को को जाने भन्दाखेरि म मेरो मनिषलाई पनि लगेर जान्छु, किनभने मनिषले त्यस्तो यो चासोक तङ्नाम कस्तो के हो केही थाहा छैन क्या उसलाई। अनि फेरि अरू मेरो साथीहरूलाई जाउँ भनेको कसैको के कसैको के भयो हो। अनि मैले मनिषलाई नै जानु भनेको छु नि, उता दमकबाट मेरो साथीहरू पनि आउँछ, प्रतिमाहरू, अनि रमाइलो गर्ने हो। ल अब चाहिँ गएर खानासाना खाएर के के गर्छु म हजुरलाई देखाइ नै हाल्छु। स्टे ट्युन गाइस। साथीहरू, अब चाहिँ खाना खाने बेला भइसकिसक्यो, ढिलो भइसक्यो, सबै रेडी भइसकिसक्यो। यहाँ तपाईँलाई पनि वेलकम गरौँ। Welcome.
Welcome everyone, hello everyone, नमस्ते, सबै सेवारो।
अब अलिक बिस्तारै भन्नु न। अनि मैले चाहिँ यहाँबाट सब्जीहरू पकाउँदै हुन्थ्यो नि, अनि म चाहिँ माथि नम्पाली सम्पाली लगाएर हल्का रेडी सेडी हुँदै थिएँ। अनि अब मलाई यसो भन्नु न, ह्याप्पी चासोक तङ्नाम भन्नु न मलाई।
ह्याप्पी चासोक तङ्नाम बडे।
तपाईँलाई पनि सेम टु you. अनि आज चाहिँ मैले मनिषलाई फर्स्ट टाइम लान आँटेको कि यस्तो चासोक तङ्नामतिर चाहिँ। पोहोर पनि मनिष जानुभएको थियो र पोहोर चाहिँ म मेरो साथीहरूसँग गएको थिएँ नि। यो चाहिँ मैले मनिषलाई पनि लगौँ न त होइन, अब लिम्बूको ज्वाइँ भइसकेर नगएर भयो त, यसो रमझम हेर्नु पऱ्यो। अनि आज हामी चासोक तङ्नाममा सुँगुरको मासु र रायोको साग खाएर जाने होइन त। ल, कुन यो हो मेरो? वाउ। ल साथीहरू, अनि कि चासोक तङ्नाममा चाहिँ मेन कुरा आज मनिषलाई मैले सुँगुरको मासु र साग खाऊँ न भनेर भनेको क्या। मैले चाहिँ बेलुका खाऊँ न भनेको क्या, म चाहिँ बिहानै खाऊँ न भनेर भनेको क्या। अनि टक्क लगाएर खाएर जानुपर्ने हुन्छ। मिठो भएछ है, प्रायः मनिषले पकाउनु भएको मिठो हुन्छ होइन त?
खाना पकाइदिनु धन्यवाद।
ओके, welcome.
है।
मिठो नि। ल साथीहरू, अब चाहिँ हामी भात खाएर हजुरहरूलाई भेट्छौँ। साथीहरू, हामी चाहिँ खान्के पिन्के भएर धन्दा पनि सब सनाक्सिनी सब मनिषलाई नुहाउनु जान्न भने नुहाउनु नुहाउनु छिटो। छिटो नुहाउनु गइहाल्नु। अनि यहाँनिर चाहिँ मम्मीले पठाइदिनु भएको छ हाम्रो साडीहरू बर्की। अनि यहाँ चाहिँ मेरो अर्नामेन्ट्सहरू छ सबै। अनि यता चाहिँ मनिषको छ, यतापट्टि चाहिँ मेरो। अनि अब चाहिँ म पनि मेकअपतिर लाग्छु। कति बज्यो भन्दाखेरि यतिखेर 12, 12:30 हुन आँटिसकिसक्यो। साथीहरू रेडी भएर गइसकिसक्यो। यतापट्टि चाहिँ मेरो साथी दिएको छ, त्यो चाहिँ उता खोइ बिमला बुनहरूसँग जाने भन्दै थियो, गएर भेटौँ है भन्दै थियो। अब कतिखेर म रेडी हुनु, कतिखेर लिपपोत गर्नु, अब चाहिँ म छिटो छिटो गर्छु। अनि हजुरलाई भेट्छु। आउनु हुन्छ अब एकैचोटि हामी यस्तो ड्रेसमा कि अर्को ड्रेसमा उयो गर्नुपर्छ क्या, यस्तो ट्यानरेन खालके गरौँ, उयो गर्नुपर्छ क्या, यस्तो ट्यानरेन खालके गरौँ न ल। ए लु एकछिन है, त्यसको लागि त फोन पो राख्नुपर्छ त। ल त्यस्तो खालको के, यस्तो मैले भनेको बुझ्नु भएन?
यसो, यसो होइन, यस्तो, होइन, यस्तो।
ल।
यहाँ फोन राखेर ल ल अब हामी हजुरलाई एकछिन रेडी भएर भेट्छौँ। यो यहाँ राखेर मान्छे यहाँ राखेर क्या एकछिन।
ए कता राखेर
गाइस मैले यहाँ फोन मजाले अडाएको छु है। अब चाहिँ हामी अहिले यस्तो रूपमा छौँ नि त, चाहिँ हामी हजुरहरूलाई एकैचोटि रेडी भएर भेट्छौँ साथीहरू। कता छोप्नेपट्टि चाहिँ सेवारो ह्याप्पी चासोक तङ्नाम हाम्रो युट्युब फ्यामिलीलाई। कस्तो देख्यो मलाई भन्नु न हो।
कस्तो राम्रो देखेको अलिकति सिन्दुर पनि लाउने कि होइन होला, होइन होला।
सिन्दुर नलाउँ होला हौ। तपाईँसँग हिँड्दा चाहिँ किन सिन्दुर लाउनु, बुढाबुढी भनिहाल्छ नि हामी दुईजनालाई।
ठिकै छ, म त अब लुगाहरूले पर्खिरहेको होला।
कुन लुगा हो?
होला नि त, त्यहाँ आउनु होला नि त।
आजको मान्छेलाई कस्तो राम्रो देख्छ नि, यो टाक खोल्नु न एकचोटि।
गएर चाहिँ ढोका हे
हे भन्छ, आ पो भन्छ त। साथीहरू मैले आज एकदम सिम्पल मेकअप गरेँ किनभने मलाई सिम्पलै मनपर्छ नि त, यत्तिको ठिक छ। र अब चाहिँ मैले मेरो कसरी बस्नु, यो कपाल बिग्रिन्छ नि त पुरै, अनि यस्तो गरेँ कि हुन्छ होला। कस्तो केटी पारामा बस्नु केटा हो।
हुन्छ, केटी पारामा बस्छ
ल ल साथीहरू लाग्यो अब बुढाबुढी चासोक तङ्नाम मनाउनु। मलाई भक्के लडायो भने चाहिँ गयो नि।
भयो।
ल साथीहरू अनि केटीहरू चाहिँ बसमा गाडीमा गयौँ भन्दै थियो कि अब त्यत्रो भिडमा भेट पनि हुन्छ। साथीहरू जे गर्नु यो साडी लाएर चाहिँ बाइकमा चाहिँ नबस्नु रहेछ, बाफ्रे कपाल उठ्छ त्यस्तै, यो गोर्की हल्लिन्छ त्यस्तै, यसरी बस्नु परेको छ त्यही माथि। राम राम ओइ सोलो है। ल साथीहरू हामी चाहिँ सुरुङ आइपुग्यौँ कि आमामा हावाले यत्रो घन्टा लाएर गरेको मेकअप, यो मेरो कानको सुनहरू झला जस्तो भइसकिसक्यो। के यस्तो हुन्छ अनि के चाहिँ गर्नु हौ? आत्तरिका
ट्र्याक्टरमा आऊ तिमी, गाडीको ट्र्याक्टरमा आऊ।
ट्र्याक्टरमा हेर्नु न गुचुक्क पारेर बस्नु परेको छ यहाँनिर, कुदाउनेलाई पो मजा छ त। ल ए दिदी यसमा ठोकिन्छु है। ल अब चाहिँ म हजुरलाई भेट्दै गर्छु साथीहरू। आमामा भिड यहाँनिर, बाइक कहाँ राख्ने ठाउँै भएन, कहाँ राख्ने बाइक? उतापट्टि ल राखेर बिस्तारै है, क्रस गर्नु बिस्तारै। म यहीँ हुन्छु ल गेटमा, बिस्तारै जानु है। आमामा त्यही माथि आज यति धेरै प्याक छ गाडी, कसरी छिर्नु यहाँनिर, म मरेँ अब यहाँ बेहोस भइसकिसकेँ। आमामामा त्यहाँ झन् पारी मैले अलिकति देखेँ हो कि यति धेरै मान्छे। राम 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 राम। ल हामी चाहिँ आइपुग्यौँ दुधे हो। अब यहाँदेखि उता जानुपर्ने हुन्छ। आमा मेरो कपाल त पुरै बिग्रेर ध्वस्तै भइसकिसक्यो राम। अलिअलि कपालहरू मिलाएँ कि आमामामा हावाले त हो फेरि भिड त बाफ्रे कति कति। अघि हेर न रुममा हुँदाखेरि मेरो कपाल चिटिक्क मिलेको थियो, यहाँ आउने बित्तिकै कपाल बिग्रियो। राम कसरी छिर्नु है, कसरी बिग्रियो तपाईँको चाहिँ भइरहेको छ त। ल साथीहरू हामी चाहिँ दुईजना आउने हिँड्नु, दुईजना मात्रै छु। साथीहरू कहाँ छ थाहा छैन, कति धेरै भिड। राम कताबाट छिर्नु, यता हो जानु। ल राम राम के हो अरे फेरि भन्नु। ओइ ओइ लड्छु म। यो जाउँ के साह्रो भिड, अलिकति आउनै मानिस। राम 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 भिड हेर्नु है साथीहरू।
आइपुग्यो है हामी चाहिँ।
ओइ कति साह्रो भिड हौ बाफ्रे, मलाई के सँगै हिँड्नु नै सँगसँगै। ल ल हामी चाहिँ भित्र छिर्दैछौँ हो। आज चाहिँ साँच्चै धेरै भिडै छ हौ पोहोरहरू भन्दाखेरि। अब कसरी आउनु मेरो पछाडि सँगसँगै। राम मान्छे त टन्न रहेछ। कहाँ छ हौ
मलाई त यार ठेलेर पछाडि बनाइदियो।
खेलेर अनि अगाडि सुसिनु पर्दैन। ल साथीहरू हामी चाहिँ आइसक्यौँ यहाँभित्र हो, पुरा भिड पुरा भिड, त्यही माथि धुलो
प्लस घाम,
प्लस घाम त ठिकै छ, लागोस् न। ए अलिक यता जाउँ न खुल्लामा। आमा म मरेँ म त। अलिक यता अलिक कता छ खोइ
केटीहरूले पेलेर पछाडि बनाइदिएको हो नि
कसले?
आन्टीहरूले।
केटीहरूले अरे, केटीहरूले बेला त रमायो होला नि।
ए होइन, आन्टीहरूले पेल्यो नि त, त्यही भएर रमाइलो भएन कि।
ढोल नाचेको हेर्नु जाउँ न, आऊ छिटो ढोल नाचेको हेर्नु। यहाँ त ढोल नाच पनि हुँदो रहेछ है, मैले देखेकै थिइनँ। औ यहाँ पुरा भिड छ र ढोलको आवाज चाहिँ सुनिँदैन। लु आऊ ढोल नाच हेर्नु। त्यो ढोल नाचहरू भइरहेको छ है। यहाँ चाहिँ जो पनि अब आफ्नो इच्छुक को को नाच्न मन छ सबैजना नाच्दा पनि हुन्छ है। कत्रो ठुलो कम्पाउन्ड रहेछ। अनि हेर्नु न, आमामामा जानु तपाईँ पनि नाच्नु,
ओ लुगाले लाँदैन होला नि त मलाई।
जानु जानु। ओ यो सोटिनीको बिचमा नाच्नु गएर।
ए
आयो ल साथीहरू यहाँ चाहिँ ढोल नाच हुँदैछ, तर ढोल चाहिँ एकदमै कम भऱ्यो, ढोलको आवाज पनि सुनिएको छैन है। ओहो my God. ल साथीहरू मनिष यहाँ ढोल नाच्ने रे, लु नाच्नु छिटो। लु।
ल अन्त नि ल ल बाजेलाई धन्यवाद है। ल ल ल ल साथीहरू, यहाँनिर चाहिँ यस्तो रमाइलो भइरहेछ, नाच्नेहरू नाचिराख्नु भएको छ, एकदम रमाइलो। लु जाउँ पानी खानु जाउँ न, तिर्खा लाग्यो मलाई त। यता फेरि आफ्नै रहेछ, यता पनि रहेछ त ढोल नाच नि।
अनुरोध गर्न चाहन्छु। र हाम्रो विशेष यो हाम्रो आयोजक समितिका साथीहरूलाई थोरै यो खाली गर्नको लागि, सहयोग गर्दिनको लागि म अनुरोध गर्न चाहन्छु, किनकि यो हामी यो खाली ठाउँमा खाना प्रस्तुत गर्नेछौँ।
ल ल ल ल, सबैतिर ढोल नाचहरू भइरहेको छ। ओ my गडनेस, कस्तो मजाले क्या मिलाएर खुट्टाहरू।
यसको लागि यो थोरै यो बिच भएको खाली ठाउँ गरिदिनको लागि यहाँ म थोरै विनम्र अनुरोध गर्न चाहन्छु।
वाउ, यहाँ छुट्टै,
र आयोजक समितिका आजका विशिष्ट अतिथि शिवशताक्षी नगरपालिकाका नगर प्रमुख दुर्गाहाङ थोप्राज्यूलाई अनुरोध गर्न चाहन्छु।
यता फेरि फाल्टै, यहाँ फाल्टै, यी यता फाल्टै, सबैको क्या आफ्नो। जाउँ न खाजा खान्छु, जाउँ न त, आऊ अनि आएर नाचौँ ल,
हेर छोटी म देखेर हाँस्दैछ।
नाटक नगर है
तिमी जाउला खाजा खानु, म नाच्यो अरे। अब
साथीहरू। अनि के अनि दियाहरूसँग चाहिँ एकछिन भेट भयो, तिनीहरू चाहिँ फर्किहाल्यो अरे नि त। अनि हामी चाहिँ एकछिन यहाँ हेरौँ भनेर हिँडेको, यहाँ मेरो साथीहरू आएर प्रतिमाहरू फोन गरेको गरेको छ, कहाँ भेट्नु अब यस्तो भिडमा बाफ्रे। यहाँ मेरो बुढाले मलाई भेटेन, यहाँ हेर है, म अगाडि अगाडि आएछु, मलाई खोजेको खोजेको छ अब भयो त। यहाँ हेर न, उता उता हेर्दैछ मलाई। यता छ हौ। कहाँ छोडिएको, कहाँ छोडिएको?
तिमी यसरी मलाई छोडेर नआउनु है,
अनि सुइसी आउनु पर्दैन, म त हेर्छु
हतार जान्छु, यसरी छोडेर नजाऊ है मलाई।
यहीँ र यहीँ पनि हराइन्छ नि, आउनु।
म त घुम्छु, कहीँ देख्दिनँ त
अनि म अगाडि अगाडि हिँडिरहेको थिएँ त, अनि देखेनौ?
कहाँ देख्नु नि।
खै मरे, म त यहाँ साथीहरूलाई खोजेको त बुढाबुढी नै हराइयो। खै कहाँ छ त तिनीहरू? यतापट्टि भन्छ अनि यहीँ र यहीँ पनि मान्छे देखिँदैन। केटीहरू यहाँबाट फोन गर्दो रहेछ, म चाहिँ कहाँ भन्छु नि। राम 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 राम, के हो यस्तो एक्लै एक्लै सेवारो व्यवस्थितमा रहेछ नि त अनि साथीहरू त। ल बस्नु न बस्नु ल, सबैजना मिलेर बस्नुपर्छ। ऊ मेरो साथी यङयाङमा उहाँ बसिरहेको छ यहाँनिर सबैजना। आमा ओ मलाई कसरी देख्यो? म अगाडि अगाडि आएको मान्छे त मलाई देखेन, फेरि खोज्नु गयो अनि। अब भयो त। आयु
बस बस, यो खाइहाल त।
ल ल ल सबैजना हेलो हेलो, ए सेवारो सेवारो। लिम्बुनी भएको त के हेलो सेवारो होइन। साथीहरू आउनु पाएको छैन यहाँनिर, हेर्नु त व्यवस्था अब। आमामा ल ल ल, लिम्बूको छोरीपछि यतिको तोकमा तान्नुपर्ने हुन्छ नि फेरि। ल है ल है ल है ल, यहाँ चाहिँ हामीसँग त चटपटी भन्दा नि यो चटपटी साधेको हो। अनि यहाँनिर पोर्क छ, यहाँ चाहिँ तोङबा खानुपर्ने हुन्छ। यो चाहिँ के फिलिङ्गेको अचार हो? के के हो? फिलिङ्गेको अचार हो साह्रै चाहिँ हजुर।
यो सब आयो तर लिम्बूको जहिले नखाने भयो क्या। अब
अनि खानु न नि, यो तपाईँको लागि त नि, खानु न लु, खानु न हौ, नाटक नगर्ने, खानु खानु न हौ, खानु।
लिम्बूको जहिले खाँदैन हामी खाँदैन फेरि।
के साह्रो लजाएको यहाँनिर। ल हामी त्यहाँनिर बसेर सबैजना यसरी खाँदैछौँ है। साथीहरू हामी चाहिँ खाजा खानु सुरु हुँदैछ कि। कति गुलियो छ कसम भनेको। खानु खानु, गुलियो नि, चटपटी छ, खानु खानु।
कुलदेवी कताको देवी हो?
साथीहरू हामी चाहिँ धमाधम खाजा खाँदैछौँ है। के गर्नु त अब होइन, आफ्नो उयो त गर्नै पर्छ। आज कस्तो ह्यान्डसम देख्छ नि मान्छेलाई?
होइन
अन्त नि अघि सोल्टिनीहरूले तान्नु खोजेर मेरो ह्यान्डसम बुढोलाई चस्मा चाहिँ खोला नि त हौ एकचोटि।
झन्डै
बक्का बक्का खाजाहरू आउँदैछ। यो चाहिँ के? यो चाहिँ याङबेन हो साथीहरू है। अब कति धेरैजनालाई थाहा होला, कतिलाई थाहा नहुन सक्छ। यो चाहिँ त्यो उयो हुन्छ नि रुखमा पलाउने झ्याउ र सुँगुरको आन्द्रासँग पकाएको। खाउ न, कस्तो कस्तो मिठो छ? सुँगुरको रक्तीसँग पकाएको क्या यो चाहिँ। ल छिट्टो सर्भिस हुँदो रहेछ हौ यहाँनिर चाहिँ नि है। हामी तिनजना यही खाऊँ न एउटा। मान्छे खानु त फर्स्ट बाइट यो चाहिँ खाइदिनु ल। अच्छा
बिग बाइट।
मिठो हुँदो रहेछ त। कस्तो भयो टेस्ट? मिठो? सुँगुरको रक्तीसँग लाएर पकाएको है, आन्द्रा पनि हो यो चाहिँ।
आन्द्रा पनि है,
खाऊ न टक्कसँग तोङमासँग खाँदै बस्ने हो चिसो चिसोमा।
बहुत मिठो।
दामी पाउँदो रहेछ नि है।
आफ्नै तालमा हो कति सबैजना होइन, यहाँ कसै बसेर खाने, कसै धान नाच्ने, कता उता ढोल नाच्ने, यहाँ खाजा सर्भिस गरेको गरेको हुन्छ यो अङ्कलले चाहिँ। ल आयो हामीले फेरि खाजा। आम्मामा कति छिटो हौ, राम राम राम, साह्रै छिटो सर्भिस गर्नु हुँदो रहेछ अङ्कल, एकदम गुड। यस्तै फास्ट गर्नु है लु। ल ठिक छ ठिक छ ठिक छ, भन्ने बित्तिकै फ्याट फ्याट आउँछ हौ। अनि आम्मामा ल ठिक छ। आमामामा यो चाहिँ चाउमिन पनि आइसकिसक्यो साथीहरू हो, लास्टै छिटो सर्भिस गर्नु हुँदैछ, खुसी लाग्यो मलाई। ल खाइदिउँ न त्यो चाउमिन पनि मिठो हो। अङ्कल याङ बेन चाहिँ मिठो नि होइन भइसक्यो, खाइसक्नु न अनि खाउँ। यहाँनिर साथी, यता पनि साथी, उता पनि साथी। ओइ लु भरे भेटौँ न, उता आउला धान नाच्नु। यहाँ उसँग त भेटै भएको छैन। पोहोर पनि हामी सँगै आएको, यसपालि पनि सँगै होइन। मुस्री तुङमा चिया खाइसक्यो, धान नाच्नु ल आइहाल है। के गर्नु साथीहरू भएपछि यता दियाहरू पनि छ, उता प्रतिमाहरू पनि छ, अब उनीहरूसँग बस्नै पर्यो एकछिन। यता पनि जोइन, यता पनि जोइन, के गर्नु साथीभाइ धेरै। जाऊ न त, ऊ त अर्को टिममा जाऊ। ल यहाँ चाहिँ ढोल नाचहरू भइरहेको छ। ओइ ओइ भएन, अलिक छिटो नाच, अलिक फुर्ती, अलिक फुर्ती फुर्ती नाच्नुपर्छ। नाच न अलिक फुर्ती, आयु नाच नाच।
तृतीयमा हुनुहुन्छ सुरेन तामाङ लिम्बू,
आमा लु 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 लु
बिर्तामोड 5।
ल ल ल नाच्नु नाच्नु। आमा हेर हेर, म यहाँ हुँदा हुँदै सोल्टीसँग धान नाचेको सकिएन सकिएन सकिएन, यो तामाङ केटोसँग सकिएन। आमामामा ल साथी रमाइलो भइरहेछ। म चाहिँ यहाँ बिचमा बसिरहेको छु कि यहाँ चाहिँ यसरी ढोल नाचहरू पनि भइरहेको छ। सबैजना टिम टिम क्या, ग्रुप ग्रुपहरू। यहाँ फाल्टे टिम हुनुहुन्छ, उता फाल्टे टिम। यसरी सानो बहिनी पनि कति मजाले नाच्दैछ हेर्नु नि, सानो बुनु पनि कस्तो मजाले नाच्दै हुनुहुन्छ सबैजना। यहाँ ढोल नाचहरू हो, रमाइलो भइरहेको छ। कति सानो बुनु नाच्दैछ, आउनु ल बुनु नाच्दैछ, आउनु ल। रमाइलो भइरहेछ है साथीहरू, रमाइलो। यो हो नि त मेन हाम्रो ढोल भनेको चाहिँ यो वाला हो क्या, डङ डङ गर्छ नि यो वाला चाहिँ हो क्या। आउनु यता, आउनु यता। आमामामामामा यता नाच्छ कि अब अर्कोपट्टितिर पनि जाँदैछौँ हो हामी चाहिँ। बा हाम्रो टिमहरू कहाँ पुग्यो पुग्यो हौ, हामी पनि यता नाच्नु पर्थ्यो। ल ओ प्रतिमा, मेरो साथी प्रतिमा योङहाङलाई पुऱ्याउन जाँदैछु। Bye bye. म बोलेको केही सुनेको छैन होला कि। अब चाहिँ यहाँनिर पुरा प्रोग्रामहरू, गानाहरू गाउने सिङ्गरहरू आउँदै हुनुहुँदो रहेछ कि, यहाँ मजाले भइरहेको छ। सोल्टी यहीँ हो एउटा। ल ल लु पक्रिनु त। पूर्वतिर। रमाइलो भइरहेछ, रमाइलो रमाइलो रमाइलो। सबैजना आफ्नो तालमा। अब चाहिँ यहाँनिर प्रोग्राम हुँदैछ नि त, अनि यहाँनिर चाहिँ मालविका सुब्बाको एन्ट्री हुँदैछ। ओ दिदी, ओ बस्दै गर्नु, अगाडि गयौँ ल। ल ल यहाँ चाहिँ अब स्टेजमा हामी चाहिँ मेला सकेर पनि अब फर्किँदैछौँ। मेला चाहिँ भइरहेछ के के प्रोग्रामहरू। अनि अब त रात पनि परिसक्यो, अब चाहिँ हामी जाने हो। यहाँ पुरा भिड भइसकिसक्यो। अनि मेरो साथी प्रतिमा पनि गइहाल्यो, त्यहाँ पनि अनि बिमला बुनुहरूसँग आउने अरे नि त। अनि हामी चाहिँ जाँदैछु। रमाइलो भयो, मजा भयो। अझै के के प्रोग्रामहरू पनि हुँदैछ कि, अनि कति धेरैजना कलाकारहरू पनि आउँदै हुनुहुँदो रहेछ। तर हामी चाहिँ अब फर्किहालेको क्या, रात पनि परिसक्यो, त्यही रमाइलो भयो, राम्रो भयो। हजुरहरूले सुरुदेखिको भिडियोमा एकदम थाहा छ कस्तो भयो के भयो भन्ने कुरा। अनि आउनु हुन्छ नि। अनि मनिषको चाहिँ फर्स्ट टाइम यसपालिको चासोक तङ्नाम कस्तो भयो तपाईँलाई?
एकदम मलाई रमाइलो भयो।
हजुर, हजुर हजुर,
फर्स्ट टाइम भयो मेरो चाहिँ होइन, साह्रै रमाइलो भयो।
साह्रै रमाइलो भयो। तर रमाइलो भयो, ढोल नाच्यौँ हो। अनि मनिषा मैले एकचोटि एकछिन जिस्काएर त्यतिकै नाच्नु नाच्नु भनेको त नाच्दो पो रहेछ हौ त्यो एउटा केटीसँग, नाच्नु नाच्नु भनेको त नाच्दो पो रहेछ हौ त्यो एउटा केटीसँग त।
होइन, त्यत्तिकै म
अनि मैले के भन्छ होला भनेर मैले त्यत्तिकै भन्दा पनि सिरियस सोच्नुभयो।
अब म त त्यस्तो सिरियस त सोचेको थिइनँ कि एकछिन त डुबिसकेको थिएँ नि फिल्ममा, उत्रिसकेको थिएँ भनेको चाहिँ कि अब चाहिँ सोल्टिनीहरूसँग नाचिन्छ भनेर जस्तो गरिसकेको थिएँ कि।
के फिल्ममा? लु लु लु, भयो ठाउँको ठाउँमै त्यहीँ हुँदा पो त खुबै साथीहरू जस्ट जोकिङ हो। अनि गाइस आज एकदम रमाइलो भयो, राम्रै भयो हो। अनि अब चाहिँ म यो अर्नामेन्ट्सहरू खोल्नु पर्छ, मेरो कान दुखेर मर्नु आँटेको छु। अनि यहाँ आउनु, मेरो फोन तपाईँ म भन्छु नगर न, दुखिरहेको छ। अनि साथीहरू आजको हाम्रो चासोक तङ्नाम चाहिँ गइयो है, अनि मनायो। अनि मेन कुरा चासोक तङ्नाम भनेको के हो त भन्ने कुरा म हजुरलाई भन्छु। मलाई पनि त्यस्तो मजाले क्लियर तरिकाले त थाहा छैन कि मैले बुझेअनुसार चाहिँ चासोक तङ्नाम भनेको के हो त भन्ने कुरा चाहिँ नि हाम्रो मेन यो चासोक भन्छ भनेको चाहिँ हाम्रो यो खानेकुरा भएन। अनि चासोक भनेको चाहिँ एउटा पूजा टाइपको हो क्या, पूजा हो। अनि तङ्नाम भनेको चाहिँ पर्व हो। अनि मेन कुरा अब यो हाम्रो मङ्सिरमा चाहिँ अब यो धानहरू हुन्छ, धानहरू थन्काइन्छ गरिन्छ नि, त्यो खानेकुराहरूको चाहिँ पूजा आजा गर्ने अनि अझै राम्रो फलोस् फुलोस् भन्ने त्यो तरिकाले क्या पूजाहरू गर्नेलाई चाहिँ चासोक तङ्नाम भन्छ। अनि त्यसलाई नै चाहिँ पर्वको रूपमा मानिन्छ हो। अनि त्यही हो, त्यस्तै हो। मैले बुझेअनुसार चाहिँ मलाई त्यस्तो मजाले त आउँदैन। अनि अर्को कुरा भोलिको झन् स्पेसल छ भोलिको भ्लग। भोलि भन्दा पनि अलिकति ग्यापले भिडियो अपलोड हुन्छ कि हजुरहरूलाई म देखाइ नै हाल्छु भोलि हाम्रो ग्याङ, हामी जाँदैछौँ ग्रुप। त्यति भन्दै आजको भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। अनि सबैजनालाई मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हजुरलाई मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने please like, comment and subscribe गर्न चाहिँ नभुल्नु होला भन्दै सबैजनालाई धेरै माया सेवारो। Bye bye.
Yeah.